तिनीहरूलाई मुद्दा पनि लागिसकेको छ।
अब भोलिका दिनमा समुदाय समुदायबीच झडप होला कि?
हुँदैन सर, किन हुन्छ? तपाईँले कस्तो किन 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 झगडा हुन्छ समुदाय समुदायमा?
होइन, वल्लो गाउँ र पल्लो गाउँ, वल्लो गाउँ र पल्लो गाउँबीच पनि झडप हुन सक्छ नि भोलिका दिनमा।
ए बाबा, मैले गल्ती गरेँ भने मेरो गल्तीको पछाडि मेरो सबै समाज लाग्छ। मैले भोलि गाउँमा गएर चोरेँ, ल भनौँ तपाईँको गाउँमा म गएर तपाईँको चाहिँ एउटा केही चिज चोरेँ भने मेरो गाउँको मान्छेले अनि तपाईँहरूले त मलाई पिट्नुहुन्छ नि त। पिटिसकेपछि मेरो गाउँको मान्छेले मेरो गाउँको मान्छेले तैँले पिट्ने भनेर भनिसकेपछि त अनि म ठिक त्यसो भए। ए बाबा, गल्ती गरिसकेपछि त गल्तीको सजाय भोग्नु परेन त? कानुन राज्य छैन यहाँ। मान्छे जाति छ, 125 जाति छ यो देशमा भनेर स्वीकार्ने, अनि चाहिँ नि जातिपाती छैन भनेर भन्ने हुन्छ। जातिपाती भएपछि जातिपातीको कुरा हुँदैन। 125 जाति छ,
तपाईँले भन्न खोज्नुभएको दलित भएकै हिसाबले त्यो घटना घट्यो।
त्यो हो त, त्यो त पुष्टि भइसकेको छ तपाईँको। मैले त्यो एकदम एकदम निष्पक्ष भएर दुधको दुध पानीको पानी भन्दाखेरि त्यो जातीय घटनाबाट सिर्जित भएको घटना हो। स्वयं सुषमा मल्लले चाहिँ नि फोन गरेर 9-10 जना आउनुहोस् न, होइन तपाईँको मेरो गर्व छ, होइन त्यस कारणले मेरो अन्टै पनि बिहा गरिदिनु लाउनु भएको छ, तपाईँले मलाई चाहिँ नि स्वीकार्न पऱ्यो नि त, आउनुहोस् भनेर भनेको भनेर कुरा आएको छ, होइन। यो छानबिनले गर्छ, तर कुरा त आएको छ नि त, तपाईँहरूले मिडियाले भने त हो यो। त्यसपछि र नवराज सुषमा मल्लको घरमा नवराज घाइते हुन्छ पिटिएको छ। पिटिसकेपछि त उसले केही 8-10 जना साथी लैजाउन बा केही हुने हो कि होइन भनेर लगेको पनि हुनसक्छ। एक नम्बर 2, अब 10 जना ल्याउनु भनेकै छ होइन, त्यो तरिकाले गएको। तेस्रो कुरो भनेको त्यो अवस्थामा म पनि त्यो युवा अवस्थामा हुँदाखेरि मैले साथी नभइकन खानै खान्न थिएँ, साथी नभइकन यताउता हिँड्दै हिँड्न थिएँ। त्यो त उहाँ एउटा खेलाडी मान्छे, उहाँ अनेक खेलाडी हुनुहुँदो रहेछ, खेलाडीको अनेक साथीहरू हुन्छ, हिँड्ने त्यो बेला एउटा जमाना हो कि त्यो एउटा युवा अवस्थामा साथीहरू लिएर हिँड्ने त्यो कुरा हुन्छ होइन।
नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। यतिखेर दलित सङ्घर्ष समिति भन्दै दलितमाथि विभेद भएको भन्दै सयौँ हजारौँ युवाहरू सडकमा उर्लिराख्नु भएको छ। संसददेखि सडक तातेको छ। रुकुम घटना जुन एउटा जाजरकोट र रुकुम घटनाले व्यापक चर्चा पाइरहेको बेला हामीसँग एकजना युवा हुनुहुन्छ। उहाँलाई सुरुमा आउने बित्तिकै मैले नाम सोद्धा उहाँले बिएस बोहरा भन्नुभयो, बोहरापछि म सार्की बोहरा भन्नुभयो। झसङ्ग भयो, के हो त यो? उहाँले अब सार्की पनि थप्नुपर्ने स्थिति आएको हो के? दलित भनेपछि किन उहाँ पनि आन्दोलनमा जान लाग्नु भएको छ अथवा के जातीयताको हिसाबमा उहाँले योभन्दा अगाडि बोल्नुभएका केही कुराहरू अलिकति भनौँ अरू समुदायपक्षी प्रति लक्षित पनि छन्। यस विषयमा आज कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
के छ, तपाईँ पनि आन्दोलनमा हुनुहुन्छ?
आन्दोलनमा भनेर अब खासै त्यस्तो साङ्गठनिक आन्दोलन छैन अहिले भनेको। अब त्यो विषयलाई, त्यो जो गम्भीर विषय भयो त्यो विषयको विरोधमा चाहिँ अब बोल्ने काम चाहिँ भइरहेको छ। त्यस्तो सङ्गठित खालको आन्दोलन चाहिँ हामीले गरेका छैनौँ र हाम्रो आन्दोलनलाई हाम्रो समर्थन हुन्छ
तपाईँले यसभन्दा अगाडि त्यो चाहिँ जातिगत हो, जातीय विभेदको एउटा जड भन्नुभयो, तर जातीय विभेद भन्दा पनि त्यहाँ समूहगत झडप जस्तो पनि देखिन्छ। के लाग्छ तपाईँलाई? अब मैले पनि त्यहाँ गएर देखेको छैन, अनुसन्धान जारी छ, तर यसमा धेरै बोल्नुभन्दा पनि तपाईँलाई चाहिँ के लाग्छ सुरुमा यो घटनाबारे भनिदिनु?
होइन। अब जातीय घटनाबाट यो हत्यासम्म पुगेको घटना हो भन्ने कुरा पुष्टि भइसकेको छ हेर्नुहोस् होइन। कि अब तपाईँले यसलाई जातीय घटना होइन भन्नुहुन्छ भने यो ग्याङ फाइट हो भनेर पुष्टि गरिदिनुहोस्। तपाईँले यो जाँड खाएर चाहिँ केटीको विषयमा भएको काठमाडौँको कुनै बारमा डोरीमा हुन्छ नि झगडा, हो त्यस्तै ग्याङ फाइट हो यो भनेर भनिदिनु पऱ्यो चाहिँ नि। जातीय घटनाबाट सिर्जित भएको घटनालाई जातीय घटना नभनेर के भन्ने? जातीय घटनाबाट सिर्जना भएको छ त त्यो घटना
होइन, त्यो नवराज विक जुन जातिको विषयमा एउटा केटा र केटीको मात्रै छ नि, अरू गाउँलेहरू, अरू उसको नवराजको गाउँलेहरू पनि मरेका छन् नि,
होइन। होइन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन।
अरू अरू जातिका केटाकेटी।
केटा र केटीको विषयमा, केटा र केटीमा विषयमा भइसकेपछि त्यो जो चाहिँ ग्याङ फाइटमा परिणत भएको विषय होइन यो। यो कुनै एउटा काठमाडौँको एउटा जाँडको भट्टीमा एउटा केटीको विषयलाई ल्याएर कुनै जडियाहरूको बिचमा भएको यो ग्याङ फाइट होइन। तपाईँको यो दुई दुईचोटिसम्म पुलिस प्रशासनसम्म पुगिसकेको केस हो। त्यहाँ थानामा यो चाहिँ जातीय कुरा भएको भएर त्यहाँका समुदायहरूले त्यो नस्वीकारिसकेपछि, तल्लो जातिको भएको भएर त्यो नस्वीकारिसकेपछि त्यहाँ त्यो केटीले एकदम प्रेम गरेको देखिन्छ, त्यो पुष्टि भइसकेको छ। केटाले पनि चोखो प्रेम गरेको देखिन्छ। तर जो चाहिँ नि त्यहाँको समुदायले, अरू समुदायहरूले चाहिँ नि यो दलितसँग हामीले बिहा गराइदिन्नौँ भनेर चाहिँ नि यो पुलिसले पनि मिलाउन खोजेको केस छ। तपाईँलाई अहिले मैले प्रुफ खोज्नुहुन्छ भने तपाईँ यो नेपाल अधिराज्यभरको ठाउँमा थानामा गएर, पुलिसको थानामा गएर सोध्नुहोस् कति चाहिँ कागजपत्र गराएर मिलापत्र गराएर पठाएको छ पुलिसले। यो जातीय कुरा आउँदा बित्तिकै उनीहरूले मिलापत्र गराएर पठाउन खोज्छन्। यो त बाहिर आएको केस मात्रै हो एउटा दुइटा। तपाईँको अजिर मिजारको केस, सेते दमाईको केस भन्नुहोस्, यो त थोरै मात्रै एक दुईजना आएको मात्रै घटना हो। यो सयौँ घटनाहरू चाहिँ लुकाएर राखिएको छ, मिलापत्रमा चाहिँ उ गरिएको छ, कयौँ आउँदै आउँदैन बाहिर। दलित महिलाहरू यति चाहिँ दलित महिलाप्रति चाहिँ उपल्लो जातिको मान्छेले गरेको व्यवहारलाई भन्नुहोस् होइन, त्यो प्रेमको कुरामा त कति कति तपाईँको चाहिँ यो अहिलेको जमानामा है तपाईँको यो एकदम जातीय घटनाबाट भएको भन्ने कुरा छ। जहाँसम्म आफूलाई बौद्धिक भन्नेहरूले पनि होइन, अब जिब्रो लरबराएको मैले देख्छु होइन, जातिपातीको कुरा उठाए भनेको मैले देख्छु होइन।
अब तपाईँहरूले जातीय भनिराख्नु भएको छ, भोलि अर्को जातले पनि केही कुरा उठाइदियो भने त फेरि जातीय युद्ध हुँदैन?
होइन, त्यस्तो होइन। जातीय युद्ध
के यसमा सबै जातिहरूको समर्थन पाउनुहुन्छ कि के छ?
सुन्नुहोस्, तपाईँले पहिला कुरा यो के हो भन्नुहुन्छ भने यो जातीय घटना जो यथार्थ कुरा भएको कुरालाई भन्नको लागि हामी डराउनु हुँदैन। भइसकेको कुरा जो भइसक्यो नि त होइन, घटना भइसकेपछि त्यसलाई यो तरिकाले घटना भएको छ भनेर त भन्नु पऱ्यो नि त। भोलि राज्यले पनि छानबिन गरिसकेपछि योबाट भएको भनेर भन्नु पर्दैन, भन्नु पऱ्यो नि त।
भन्नु पर्यो।
जे भएको छ त्यो हुन्छ। मान्छे जाति छ, 125 जाति छ यो देशमा भनेर स्वीकार्ने, अनि चाहिँ नि जातिपाती छैन भनेर भन्ने हुन्छ। जातिपाती भएपछि जातिपातीको कुरा हुँदैन। 125 जाति छ,
तपाईँले भन्न खोज्नुभएको दलित भएकै हिसाबले त्यो घटना घट्यो।
त्यो हो त, त्यो त पुष्टि भइसकेको छ तपाईँको। मैले त्यो एकदम निष्पक्ष भएर दुधको दुध पानीको पानी भन्दाखेरि त्यो जातीय घटनाबाट सिर्जित भएको घटना हो। तपाईँले त्यो कुनै ग्याङ फाइट होइन कि ग्याङ फाइट भनेर पुष्टि गर्नुहोस्, तपाईँले पुष्टि गर्नु पऱ्यो होइन। होइन भने यो चाहिँ जातीय घटनाबाट सिर्जित भएको घटना हो। यो यसमा कुनै बढाइ चढाइ गर्नुपर्ने, यसलाई चाहिँ बनावटी कुरा गर्नुपर्ने कुनै जरुरी छैन
अब माथिपट्टिका कुराहरू जस्तै भनौँ मल्ल समुदायपट्टिका कुराहरू पनि आइरहेछन् होइन, सोसियल मिडियामा व्यापक आए। उहाँहरू भनौँ 19-19 जना 18-18 जनाको टिम आयो हामीलाई उ गर्न, हामीले अहिले आतङ्कित भयौँ भन्ने कुरा पनि छ नि,
होइन सर। यस्तो छ, 18 जना गएको भन्ने कुरा, 18 जनाको विषयमा लकडाउनमा 18 जना आयो भनेर पनि भने होइन भने, तर यो के छ भन्दाखेरि तपाईँको जस्तो गाउँमा कोही मान्छे मऱ्यो, गाउँमा मान्छे मरेपछि 17-18 जना त जानु परेन, गाउँमा पनि बिहा होला अरे होइन, कतिको बिहा यहीँ काठमाडौँमा नि भयो।
त्यो आइराखेको छ।
एउटा सामाजिक दूरी कायम गरेर मान्छेहरू त चाहिँ 18-20 जना त जम्मा हुन्छन्, नत्र के को बिहे हुन्छ होइन। त्यो 18 जनाको विषयमा के हो भन्नुहुन्छ भने जस्तो उनीहरूले भनेका छन् 9-10 जना मात्रै साथी, उहाँले नवराजजीले चाहिँ फोन गर्नुभयो भन्ने कुरा छ। अनि अरू चाहिँ भेरीमा माछा मार्न आएका साथीहरू रहेछन् र उनीहरू फेरि काफल खान जाउँ भनेर चाहिँ नि काफल पनि खाउँला जाउँ भनेर भनेको कुरा आएको छ होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ नि स्वयं सुषमा मल्लले चाहिँ नि फोन गरेर 9-10 जना आउनुहोस् न होइन, तपाईँको मेरो गर्व छ होइन, त्यस कारणले मेरो अन्त्य पनि बिहा गरिदिन लाउनु भएको छ, तपाईँले मलाई चाहिँ नि स्वीकार्न पऱ्यो नि त, आउनुहोस् भनेर भनेको भनेर कुरा आएको छ होइन। यो छानबिनले गर्छ, तर कुरा त आएको छ नि त, तपाईँहरूले मिडियाले भने त हो यो। त्यसपछि कुरा के भएको छ भन्दाखेरि जस्तो त्योभन्दा पहिला नवराज त्यहाँ पिटिएको छ, त्योभन्दा पहिला दुईचोटिसम्म उसलाई जिल्ला प्रहरी कार्यालयमा पनि लगिएको छ, त्यहाँको चौरझारीको थानामा पनि लगिएको छ र नवराज सुषमा मल्लको घरमा नवराज घाइते हुन्छ पिटिएको छ। पिटिसकेपछि त उसले केही 8-10 जना साथी लैजाउँ न बा केही हुने हो कि होइन भनेर लगेको पनि हुनसक्छ एक। नम्बर 2, अब 10 जना ल्याउनु भनेकै छ होइन, त्यो तरिकाले गएको। तेस्रो कुरो भनेको त्यो अवस्थामा म पनि त्यो युवा अवस्थामा हुँदाखेरि मैले साथी नभइकन खानै खान्न थिएँ, साथी नभइकन यताउता हिँड्दै हिँड्न थिएँ। त्यो त उहाँ एउटा खेलाडी मान्छे, उहाँ अनेक खेलाडी हुनुहुँदो रहेछ, खेलाडीको अनेक साथीहरू हुन्छ, हिँड्ने त्यो बेला एउटा जमाना हो कि त्यो एउटा युवा अवस्थामा साथीहरू लिएर हिँड्ने त्यो कुरा हुन्छ होइन। अब लकडाउनको विषयको त त्यो लकडाउनसित सरकार भएन सर, उनीहरू के हतियार लिएर गएको पुष्टि हुनु पऱ्यो, हतियार प्रत्येकको चाहिँ झोला चाहिँ खुकुरी हुनु पऱ्यो कि होइन, त्यो पनि केही छैन। त्यस कारणले यो 18 जना आयो भन्नेलाई त्यति ठुलो ऊ हुनै यो केस यो चाहिँ अब लगभग होइन।
अब के हुन्छ त?
तपाईँको त्यो त सार्वजनिक भइसकेको छ त, तपाईँको 32-34 जना कतिजना पक्राउ भएका छन्, तिनीहरूलाई मुद्दा पनि लागिसकेको छ।
त्यो त भएको छ। अब भोलिका दिनमा समुदाय समुदायबिच झडप होला कि?
हुँदैन सर, किन हुन्छ? तपाईँले कस्तो किन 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 झगडा हुन्छ समुदाय समुदायमा?
होइन, वल्लो गाउँ र पल्लो गाउँ, वल्लो गाउँ र पल्लो गाउँ बिच पनि झडप हुन सक्छ नि भोलिका दिनमा।
ए बाबा, मैले गल्ती गरेँ भने मेरो गल्तीको पछाडि मेरो सबै समाज लाग्छ। मैले भोलि गाउँमा गएर चोरेँ, ल भनौँ तपाईँको गाउँमा म गएर तपाईँको चाहिँ एउटा केही चिज चोरेँ भने मेरो गाउँको मान्छेले अनि तपाईँहरूले त मलाई पिट्नुहुन्छ नि त। पिटिसकेपछि मेरो गाउँको मान्छेले मेरो गाउँको मान्छेले तैँले पिट्ने भनेर भनिसकेपछि त अनि म ठिक त्यसो भए। ए बाबा, गल्ती गरिसकेपछि त गल्तीको सजाय भोग्नु परेन त, कानुन राज्य छैन यहाँ।
मैले भन्न खोजेको कानुनी अनुसार कारवाही भइसकेपछि पनि यो गाउँ गाउँको युगो त रहिरहन्छ नि, कि रहँदैन?
त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन।
रहँदैन।
त्यस्तो हुने हो भने त, त्यस्तो स्थिति हो भने त हामी अब त्यही चाहिँ अब उही त्यही उहाँ बोको हरामले गरेको छ नि उता रुवान्डातिर, उता चाहिँ साउथ अफ्रिकामा चाहिँ नि जातिको बिचमा मारेर चाहिँ नि काटेर फालिएको छ, बच्चालाई काटेर फालिदिएछ, दुनियाँ गरे नि। अब त्यस्तै हो भने त अब मैले भन्नु केही छैन होइन।
अब
त्यस्तो स्थिति त हाम्रो मानव सोच, मानवीय सोचले त्यस्तो त गर्न हुँदैन त।
हो, त्यो एउटा मानवीयताको हिसाबले पनि गर्नु हुँदैन, त्यो हामी पनि समर्थन छौँ।
हो, गर्नु हुँदैन। हजुर
अब भनौँ दलित आन्दोलन भइराखेको छ अहिले, यो आन्दोलनलाई कतिको साथ सहयोग गर्न भयो?
हजुर, होइन, न्यायको पक्षमा यसमा जातभातको कुरा हुँदैन। न्यायको पक्षमा तपाईँले
होइन, अहिले त दलित आन्दोलनै हो कि होइन?
यस्तो हो, अब
होइन भने होइन भन्नु, सडकमा त दलित आन्दोलन भनेर ब्यानरहरू आएका छन्,
दलितको मात्रै आन्दोलन छैन। तपाईँको चाहिँ गगन थापाजीले बोल्नु भएको छ, तपाईँको चाहिँ चित्रबहादुर केसीजीले बोल्नु भएको छ, डाक्टर बाबुराम भट्टराईजीले बोल्नु भएको छ, कसले बोले?
संसदमै हङ्गामा भयो।
संसदमै हङ्गामा भएको छ।
जनार्दन रुकुमको सांसद बोल्दाखेरि संसदमै हङ्गामा भयो नि।
यो अन्यायको विरुद्धमा हो, अन्याय र अत्याचारको विरुद्धमा हो।
जनार्दन शर्मा बोल्नुभयो त्यतिखेर अर्को एकजनाले विरोध गर्नुभयो प्रकाश शर्माले।
हो, यो न्यायको पक्षमा हो, अन्यायको विरुद्धमा हो। त्यसकारण न्यायको पक्षलाई साथ दिने कि नदिने?
के
यो मेरो समुदायको मेरो मान्छेले गरेको भएर त्यसलाई ढाकछोप गर्ने हो भने त अब केही मैले भन्नु छैन होइन। होइन भने अन्यायको विरुद्धमा न्यायको पक्षमा आवाज जसले उठाउँदा नि हुन्छ समाज।
अब रुकुम रोल्पा जाजरकोट भनेको माओवादीद्वारा सबैभन्दा बढी ग्रसित क्षेत्र हो, आधार इलाका हो त्यतिखेर हो।
हो हजुर,
अहिले माओवादीका नेताहरूको तर्क सुन्नु भएको छ,
सुनेछु।
के लाग्छ?
हो, त्यही भएर त बिग्रेको छ। तपाईँको उहाँहरूले दलितहरूलाई हतियार उठाउन दलितहरूले साथ दिएको कारण के थियो भने र त्यो द्वन्द्वको बेलामा धेरै अन्तर्जातीय विवाह भएको छ। किनकि त्यति बेलामा त गल्ती गर्यो, जातीय कुरा उठायो, छुवाछुतको कुरा उठायो भनी त माओवादीले कारवाही गर्थ्यो त्यो बेलामा। तर त्यही नीतिबाट, जुन त्यो नीति थियो 52 सालको स्थितिमा जुन एउटा पार्टीले लिएको जुन भिजन थियो, त्यही भिजनबाट माओवादीले त्यो भिजनलाई चाहिँ छोडेको हुनाले नै यो समस्या आएको। त्यो भिजनलाई नछोडेको भए होइन, ती सही कुराहरूलाई चाहिँ अँगाल्दै गएको भए त किन यस्तो समस्या हुन्थ्यो? उहाँहरूले त्यो कुरा छोड्नुभयो। र अहिले कुनै एउटा कम्युनिस्ट पार्टीको नेता बोलेको देख्नु भएन तपाईँले, सायद सुन्नु भएन त्यो जाजरकोटको घटनाको बारेमा त्यत्रो नरसंहार भयो, जस्तो चाहिँ निर्मला पन्तको चाहिँ हत्या र बलात्कार हुँदा, सुन्नु न सुन्नु, निर्मला पन्तको हत्या र बलात्कार हुँदाखेरि प्रधानमन्त्रीले चाहिँ बम दिदीबहिनीको चाहिँ के भन्छ अधिकार हनन भयो, उनीहरूको चाहिँ मानसिक चाहिँ के चरित्र हत्या भयो, महिला हिंसा भयो भनेर चाहिँ वक्तव्य दिनुभयो।
अब अहिले यतिखेर त काङ्ग्रेस
यस्तो बच्चौटी कुरालाई हेर्नुहोस् त सर, तपाईँको 1 लाख हरायो, फल्नाको 10 रुपियाँ हरायो, तपाईँ 1 लाख ठुलो कि 10 रुपियाँ ठुलो? मान्छेको त्यत्रो हत्या र बलात्कार भएको छ 13 वर्षको नानीको, उहाँलाई चाहिँ नि अब त्यो चाहिँ बम दिदीबहिनीको चिन्ता लाग्यो, प्रधानमन्त्रीले बम दिदीबहिनीको चाहिँ नि मानसिक तनाव दियो उसलाई भनेर चाहिँ यहाँ बोल्नु। अहिले 6-6 जनाको त्यसरी चाहिँ निर्मम तरिकाले चाहिँ नि हत्या गर्दा कुनै न प्रधानमन्त्री बोल्छ, न गृहमन्त्री बोल्छ, न कुनै नेता बोल्छ कम्युनिस्ट पार्टीको। यतिसम्म कि तपाईँको त्यो पार्टीमा लाग्ने दलितका नेताहरू पनि बोलेको मैले त्यति बोलेको मैले सुनेको छैन।
अब त्यतिखेर तत्कालीन सर्वोच्च कमान्डर भनिन्थे प्रचण्ड, अहिले सत्तासीन दलको शक्तिशाली अध्यक्ष हुनुहुन्थ्यो, उहाँले के गर्नु पर्थ्यो?
हजुर,
उहाँप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन,
उहाँलाई केही सुझाव छ कि?
उहाँले यो अन्याय अत्याचारको विरुद्धमा उहाँले यत्रो युद्ध गरेँ भन्नुभयो, युद्ध गरेँ मैले चाहिँ नि देशमा गणतन्त्र लिएँ, संविधान सभा निर्वाचन गराएँ, यो गरेँ ऊ गरेँ भन्दाखेरि यस्तो अन्याय अत्याचार पर्दाखेरि उहाँले कमसेकम एक शब्द होइन बोलिदिएको भए एउटा दलितहरूले पनि न्यायको पक्षमा उहाँले आवाज उठाउनु भयो भनेर एउटा उहाँलाई सपोर्ट गर्ने कुरा हुन्थ्यो, तर उहाँ बोल्नु भएन होइन। जनार्दन शर्माजी बोल्नुभयो, अब उहाँले पनि अलग गलत म्यासेज दिन खोज्नुभयो उहाँले होइन। त्यस कारणले अब अलिकन हामीलाई दलित समुदायलाई
किन उहाँलाई त बोल्नै दिइएन नि संसदमा, अर्कोले हल्ला गरिदिइहाल्छ पछाडिबाट, उहाँको कुरा त सक्न दिनु पर्थ्यो नि, कि बोल्नै नदिने हो?
उहाँले अलि होइन यस्तो छ कि सर, अहिले कस्तो छ भन्नुहुन्छ भने अहिले यो 52 साल होइन कि 52 सालको बेलामा जे भने पनि हुन्थ्यो, तर अहिले भनेको अहिले जनार्दन शर्माजी मात्रै चलाक हुनुहुन्न, उहाँले के म्यासेज दिन खोज्नु भएको थियो, उहाँको मनस्थिति के थियो भन्ने कुरा त्यहाँ बुझ्दैन अरूले, अरू सांसदहरूले बुझ्दैनन् त्यहाँ। त्यसमा अहिले यो 52 साल होइन नि त, अहिले त 52 साल होइन, अहिलेको चेतना त धेरै माथि पुगेको छ होइन।
धेरै चेतना माथि उठेको छ नि त। त्यस कारणले यो 52 सालको जस्तो सोचेर एउटा चाहिँ त्यसलाई एउटा तोडमोड गर्ने खालको जवाफ दिन उहाँले खोज्नुभयो नि त, त्यो त प्रष्ट छ नि त, खोज्नुभयो होइन। कैयौँले सामाजिक सञ्जालमा पनि तोडमोड गर्न खोज्नु भएको छ होइन, यसलाई जातीय कुरालाई उठाए भनेर भन्नुभएको छ। त्यो जातीय कुरालाई उठाएको विषय नै होइन, भएको कुरालाई यथार्थ कुरा यो भएको यो कारणले भएको हो भनेर त भन्न पाइयो नि त, होइन भन्नुहोस् न।
अब लागौँ भोलिका दिनमा जुन सुषमा मल्ल बाँच्नु भएको छ नि, उहाँ त मर्नु भएन, उहाँको प्रेमी त जानुभयो, अब उहाँको भविष्य के होला?
हजुर जानु यस्तो हो, अब त्यो कानुनले गर्ने कुरा हो होइन। अब उहाँको उमेर पनि पुगेको छैन भनिएको छ होइन, सुधार केन्द्रमा लाने कि बाल केन्द्रमा केमा लाने भन्ने कुराहरू भएको छ होइन। अब त्यो प्रशासनले गर्ने कुरा हो, त्यो कानुनी पाटो हो। तर यहाँ कैयौँ मान्छेहरूले कस्तो पनि कुरा उठाउँछन् भने जस्तो सुषमा मल्लको लागि पनि हामीले बोल्नुपर्छ, सुषमा मल्लको पनि चरित्र हत्या भएको छ, मानसिक तनाव दिइएको छ भनेर पनि केही मान्छेहरूले गर्छन्।
यसरी बुझौँ, एउटा मान्छे त भनौँ हत्या भयो, हत्याका दोषीलाई कारवाही नै हुन्छ, ऊ जिउँदै मान्छेलाई मार्नेहरूलाई कारवाही हुन्छ कि हुँदैन? सुषमा मल्ललाई जसरी सोसल मिडियामा मारिएको छ नि, जसरी उसको चरित्र हत्या पनि गरिएको छ, हरेक किसिमका फोटाहरू टाँसेर हरेक गरिएको छ नि, त्यस्तोमा चाहिँ के सपोर्टै गर्ने हो कि के छ?
त्यस्तो यस्तो छ सर, जस्तो मैले तपाईँले जस्तो मलाई कुनै आरोप लगाएर कसैले मलाई पिट्यो भने र म त्यो आरोप मैले जो गल्ती गरेको छु, मैले कुनै गल्ती गरेर मलाई गल्ती गरिसके मलाई चाहिँ नि दुनियाँदारी भइसकेपछि होइन, त्यो गल्ती गरेको मैले भोगेको कुरा हो नि त। अब मेरो गल्ती भयो, मलाई चाहिँ नि यस्तो समस्या भयो भनेर म आफै चाहिँ नि अब बाँच्न चाहन्न, म आफैले चाहिँ आत्मगलानी गरेर म चाहिँ नि अब आत्महत्या गर्छु भने त्यो त मेरो कारण हो सर, मेरो कारण हो। चोरले खान पाएन, ल मानव चोरले खान नपाएर पुलिसले पक्रो भने चोरलाई कारवाही नगर्ने, मैले खान पाइनँ त्यही भएर मैले चोरेँ भनेर हुन्छ? त्यो कानुनले त्यस्तो कुरा हेर्दैन। उहाँले सुषमा मल्लजीको कारणबाट त्यो घटना भइसकेको छ भने सुषमा मल्लजीले मलाई यस्तो कारवाही हुने भयो, म अब कसरी बाँच्ने, मेरो बदनाम हुने भयो भनेर उहाँ आफै चाहिँ नि आफैले आत्मनिर्णयको अधिकार त उहाँमा छ नि त, आत्मनिर्णयको अधिकार छ। उहाँले चाहिँ त्यो उहाँलाई उहाँको कारणबाट त्यो घटना भइसकेपछि उहाँले त बेहोर्नु पऱ्यो नि त सबै कुरा, मैले गल्ती गरेको कुरा मैले बेहोर्नुपर्छ नि त। त्यसो त्यसको जिम्मा त कसरी लिनुहुन्छ तपाईँले?
अब अन्तमा के भन्नुहुन्छ? आम सम्पूर्ण जात जातिका अभिभावकहरू, सम्पूर्ण हाम्रा अग्रजहरू पनि हुनुहुन्छ, विगतदेखि मिलेर आएको समाज छ, यतिखेर अब भान्नु पनि भएन, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा दलित युवा होइन, आफूलाई एकदमै भनौँ सक्रिय युवा विश्लेषक भन्नुहुन्छ, के कसो कुन सन्देश दिने होला?
हो, मैले के सन्देश दिन चाहन्छु भने यहाँ 125वटा जातहरू छन् होइन, 125वटा जनजातिहरू भएको ठाउँमा एउटा मात्र जातिले शासन गर्ने तपाईँको कस्तो छ भन्दाखेरि नेताको छोरा नेतै हुन्छ, मन्त्रीको छोरा मन्त्री हुन्छ, पुलिसको छोरा पुलिस हुन्छ, आर्मीको जर्नलको छोरा जर्नलै भएर आएको हुन्छ। त्यो जातिपाती प्रथाले जो एउटा आफूलाई चाहिँ उच्च चोखनिष्ठ भन्ने जातले होइन, एउटा मात्र जातले 125वटा जात भएको बेलामा चाहिँ एउटा मात्र जातले शासन गरिरहेको छ। तपाईँ पिउनदेखि हाकिमसम्म देश चलाउनेसम्म एउटा मात्र जातले चाहिँ शासन गरेको छ। यहाँ 125 जनजाति छन् भने सबैलाई अधिकार दिएर सबैको चाहिँ चित्त बुझाउनु पऱ्यो नि त, होइन भन्नुहोस् त? हो नि, तपाईँले एउटा मात्र जातिले चाहिँ शासन गरेर त भएन नि त, कि जनजाति छैनन् महिला र पुरुष छन् भनेर संविधानमा लेख्नु पऱ्यो, एउटा महिला छ एउटा पुरुष छ भनेर लेख्नु पऱ्यो संविधानमा, होइन? जाति नै छैन भनेर चाहिँ हामीले लेख्नु पऱ्यो। जनजाति छन् भन्ने कुरा, कला संस्कृतिको कुरा गर्ने, धर्मको कुरा गर्ने, दुनियाँदारी कुरा गरिसकेपछि त तपाईँको चाहिँ नि अधिकार दिनु परेन। हामी चाहिँ उच्च हौँ भन्ने, हामी चाहिँ नि तिमीहरू चाहिँ तल्लो हौ, तिमीहरूले चाहिँ तल्लो काम गर्नुपर्छ, हामी भनेको माथि हौँ, हामी भनेको चाहिँ नि शासन सत्तामा हुने हो, तिमीहरूले चाहिँ तल्लो काम गर्नुपर्छ भनेर उही जयस्थिति मल्लले भनेको कुरा छ नि। जयस्थिति मल्लले चाहिँ जातको आधारमा, कामको आधारमा जात विभाजन गर्यो भन्ने छ कि त्यस्तै सोचाइ हो भने त अब त्यो कन्जर्भेटिभ सोचाइ हो भने त अब मैले भन्नु केही छैन। नत्र हामी 21औँ शताब्दीको कुरा गर्ने हो भने त तपाईँको चाहिँ नि एउटा मात्र जातले शासन गर्ने, एउटा मात्र जातले चाहिँ नि अधिपत्य गर्ने, सबै कुरा गर्ने, एउटा वर्ग चाहिँ नि थिचिएको थिचै थिचेको थिचै भयो भने त अनि कसरी चाहिँ नयाँ नेपाल बन्छ त? तपाईँको गाउँमा 50 घर छ भने त्यो 50 घरमा सबै 50 घर चाहिँ नि धनी हुनु पऱ्यो, सबै 50 घर चाहिँ नि शिक्षित हुनु पऱ्यो, सबै 50 घरले अधिकार समान पाउनु पऱ्यो। 50 घरमा चाहिँ नि 25 घर चाहिँ नि एकदम सम्पन्न हुने, सबैको घरमा टोयलेट हुने, सबैको घरमा सुविधा सर्वसुविधा, 25 घरमा टोयलेट पनि छैन, केही सुविधा पनि छैन, खानेकुरा पनि छैन, केही पनि छैन भने त त्यो समाज राम्रो भयो त? त्यो समाज त राम्रो बनेन नि। त्यस कारण यो देश, हाम्रो देशमा जति पनि हामी जनजातिहरू छौँ, हरेक समुदायका मान्छे छौँ, मजदुर छौँ, किसान छौँ, बुद्धिजीवी छौँ, सबै छौँ नि त। त सबैले अधिकार त पाउनु पऱ्यो नि त, होइन? सबैले अधिकार पाउनु पऱ्यो, बल्ल नयाँ नेपाल बन्ने हो कि नयाँ नेपालमा एउटा मात्र वर्ग जान्छ र सर?
भनेपछि तपाईँले चाहिँ बाहुन क्षेत्रीयहरूले देश बिगारे भन्न खोज्नु के हो?
अब शासन सत्तामा बसिसकेपछि
सबै बाहुन क्षेत्रीय शासन नै गएका छन् अथवा माथि नै छन् गाउँघरमा?
ए सर, त्यो शासन सत्ता पर्सेन्टको हिसाब गर्नु के, पर्सेन्टको हिसाबले त अब आयो नि त।
पर्सेन्टको कुरै होइन, जाने गयो दलित वर्गभन्दा पनि धेरै पछाडि भएका बाहुन जाति भए लेख्नेहरू पनि छन् नि, एकदम अत्यन्त न्यून अवस्थामा पनि छन् नि, के उहाँहरूलाई कोटा दिनु पर्दैन?
यस्तो
यहाँ त जातीय कुराभन्दा पनि वर्गीय कुरा जुन थियो, वर्गीय कुरा उठाउने हो नि तपाईँहरूले त, हामी सबैले मिलेर वर्गीय कुरा उठाउनु पर्दैन?
हो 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 हो, ठिक कुरा गर्नुभयो, ठिक कुरा गर्नुभयो, अब ठिक कुरा गर्नुभयो।
जातको कुरा गरेर तपाईँहरूमध्ये पनि धेरैजसो दलितहरू त धनीमानी छन्।
हो, अब ठिक लाइनमा आउनुभयो। ठिक लाइनमा कहाँबाट आउनुभयो भने यो विषय कसरी उठ्या छ भन्नुहुन्छ भने
अब लाइनको कुरा, अब त यस्तो कुरा, यो आन्दोलनका कुरा के हुनु पर्यो भने वर्गीय हुनु पर्यो क्या, मेरो सुझाव
हो, कुरा खोजेको त्यही हो, खोजेको त्यही हो, तर यहाँ चाहिँ उल्टो गरिँदैछ कि तपाईँको जस्तै तपाईँले अहिले तपाईँ कुनै कार्यालयमा जानुभयो, म स्वयं भोगेको कुरा हो कि यो त जातीय कुरा त मैले भोगेको विषय हो कि सर। हामी अल्पसङ्ख्यक छौँ, हामी अल्पसङ्ख्यक भएको जातिले भोगेको पीडा हो यो। अल्पसङ्ख्यक भएको कारणले नै हामी चाहिँ नि सही दृष्टिकोण हुँदाहुँदै पनि, सही एउटा चाहिँ नि राजनीतिक दृष्टिकोण हुँदाहुँदै पनि, त्याग हुँदाहुँदै पनि, योगदान हुँदाहुँदै पनि दलित किन आउन सकेन त अगाडि? आज कुनै प्रत्यक्ष निर्वाचित सांसद देख्नुहुन्छ? एक दुईवटा बाहेक प्रत्यक्ष निर्वाचनमा टिकटै पाउँदैन। तपाईँको अस्ति तपाईँको यो माओवादी जनयुद्ध हुनुभन्दा पहिला त काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेकपा एमाले त दलितले त भोटर मात्रै हुने, माओवादीको जनयुद्धले अलिकन समानुपातिक महिला, दलित, मुस्लिम भनेर अलिकन लिएको भएर अहिले अलिकन त्यो छ, नत्र भने त्योभन्दा पहिला दलितलाई दिए खाने नदिए नखाने जस्तो कुरा थियो राजनीतिमा। हेर्नुहोस् है तपाईँको राजनीतिमा। अनि तपाईँको जस्तो मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने यहाँ दलितको कुरा आएको छ होइन, जस्तो दलितलाई चाहिँ नि दलित शब्द हटाउने भनेर उहाँहरूले भन्नुभएको छ।
छोटकरीमा भन्नुहोस्, छोटकरीमा।
त्यो दलित शब्द हटाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि संविधानमा के लेख्नु पर्यो त भन्दा वर्गीय कुरा लेख्नु पर्यो। यो मजदुर हो, यो किसान हो, यसलाई यो सुविधा, यसलाई यो सुविधा भनेर लेख्नु पर्यो नि त। दलित भनेर दलितको 5% मात्र धनी होला, दलितको त 95% दलितहरू त चाहिँ गरिबीको रेखामुनि छ, 95% दलित त चाहिँ गरिबीको रेखामुनि छ, अशिक्षित छ, बेरोजगार छ। तपाईँको 5% मात्रै दलित होला धनी। अनि त्यो 5%को कुरालाई लिएर 95% दलितलाई चाहिँ नि यो चाहिँ दलित शब्द हटा, एक कोटा बन्द गर भनेर त भन्न भएन नि त। तपाईँ ब्राह्मण समुदायको कुरा गर्नुहुन्छ भने आजसम्म शासन सत्तामा बसेको तपाईँको राणा शासनभन्दा पहिल्यैदेखि चाहिँ नि क्षेत्री समुदायहरू आर्मीमा भन्नुहोस्, तपाईँको पुलिसमा भन्नुहोस्, हरेक निकायमा भन्नुहोस्, आज हेर्नु न तपाईँले त कम छ कि तपाईँहरूको ब्राह्मण समुदाय, क्षेत्री समुदाय अलिक कम छ कि पिँढी, दलित समुदाय 95% दलित समुदाय चाहिँ पिछडिएको छ। त्यस कारण त्यो पिछडिएकोलाई ल्याउने आधारमा यो कोटाको कुरा गरिएको हो होइन, नत्र वर्गीय हिसाबले गरौँ, वर्गीय हिसाबले गरे नि दलित त गरिबमा आइहाल्छ, वर्गीय हिसाबले गर्ने हो भने।
अब जाँदा जाँदै छोटकरीमा भनिदिनु होला, रुकुम घटनाबारे अब के भन्नुहुन्छ? जाँदा जाँदै के होस् तपाईँको चाहना के हो?
होइन सर, रुकुम घटनाको बारेमा यसलाई बढाइचढाइ गर्नु जरुरी छैन। यो जातीय घटनाबाट सिर्जना भएको समस्या हो। यो हत्या त यसै पनि हो, यो हेर्नुहोस्, यो कमफर्म यो हत्या त यसै पनि हो। यसलाई यो सञ्चार माध्यममा सबै आइसकेको छ। अब 32-34 जना कतिजनालाई अब अदालतमा पनि पुर्याइसकिएको छ र यो कन्फर्म हो। र यो अमानवीयताको प्रकाष्ठा हो कि यो तपाईँको हत्या मात्र नभएर अमानवीयताको पराकाष्ठा हो यो। त्यसरी त्यत्रो गाउँ समाजमा एउटा मान्छेको मानवीयता थिएन, मार्न हुन्न पिट्न हुन्न भन्ने होइन। हामीलाई त एउटा कुखुरा काट्न पनि डर लाग्छ, कुखुरा काट्न पनि डर लाग्छ, मान्छेलाई त्यसरी हानेर मार्ने यो कस्तो जनावर भन्दा पनि अझ तल्लो व्यवहार हो कि यो त सर। त्यस कारणले त्यो घटनाको बारेमा अब अदालतमा केस पुगिसकेको छ होइन। अब अदालतमा केस पुगिसकेपछि यो जातीय छुवाछुत हो भन्ने कुरा पनि छानबिन समितिले पनि यो निष्कर्ष दिएको छ होइन। अब कानुनमा त्यसको कानुन अनुसारले कारवाही हुन्छ। अब चाहिँ यो चाहिँ कानुन अनुसारले त्यहाँ चाहिँ यो अदालतमा पुगिसकेको छ कि यो केस, त्यसले कारवाही त हुन्छ। यो त किनकि निर्मलाजीको केसमा र यो त फरक हो नि त। निर्मला नानीको चाहिँ बलात्कार हत्या भयो, त्यसमा त अदृश्य थियो हत्यारा, यसमा त अदृश्य छैन नि त। यसमा त बकैदा चाहिँ गाउँको मान्छेलाई सबैलाई चाहिँ छोपेर भाटा हान्दाखेरि बित्तिकै त हत्यारा त को हो भन्ने पत्ता लाग्दैन। यो त प्रष्ट छ त। यसमा त कुनै यो कानुनको जमल्ला दुनियाँ गर्न आवश्यकै छैन, प्रत्यक्ष छ त्यही गाउँको मान्छे।
छानबिन होस्, दोषीलाई कारवाही होस् भन्ने तपाईँको चाहना।
हो, दोषीलाई कारवाही हो, हो,
समयको लागि तपाईँलाई धन्यवाद। हामी पनि त्यही चाहन्छौँ र छानबिन भएर दोषीलाई कारवाही होस् र होइन, अब सबै जात जाति मिलेर बसौँ, एकअर्काको विरोधभन्दा पनि एकअर्काको समर्थनभन्दा पनि सबैले एकअर्कामा समर्थन गरौँ। दलित आन्दोलनलाई पनि सघाउँ, बाहुन आन्दोलनलाई पनि सघाउँ, जनजाति न्यायको पक्षमा लडौँ, अन्यायको विरुद्धमा लडौँ भन्दै आजलाई पनि हामी यति गर्छौँ।
न्यायको पक्षमा, अन्यायको विरुद्धमा न्यायको पक्षमा।
हस्त।
हस्, धन्यवाद।